नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामीले विशेष गरी मुलुकका प्रभावशाली नेता, पूर्व प्रधानमन्त्री, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ र अनुभवी राजनीतिज्ञ माधव कुमार नेपालज्यूलाई बोलाएका छौँ। उहाँसँग विशेष गरी यो विपत्तिमा अहिले सरकारले गरेको काम कर्तव्यका विषयमा छलफल अनि चर्चा परिचर्चा गर्नेछौँ र विपत्तिले नेपालीहरूलाई, शासकहरूलाई के कस्तो पाठ सिकाएको छ, यो विषयमा पनि कस्तो प्रकारको सन्देश दियो, यो विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै नेकपा एकीकृत समाजवादी पार्टीको भर्खरै मात्र दशौं महाधिवेशन पनि सम्पन्न भएको छ। निर्वाचित सदस्यहरूलाई कार्यविभाजनको प्रक्रिया अगाडि बढ्ने पनि भनिएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ र दशैं चाडबाड पनि आइसकेको छ। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सुख, शान्ति, समृद्धि, उत्साह, उमङ्ग ल्याओस्, सबैको घर घरमा खुसी छाओस् पनि हामी यही स्टेजबाट भन्न चाहन्छौँ। र सँगसँगै दशैं एकातिर छ, तर दशा जुन विपत्तिले अहिले नेपालीहरू बिजोक अवस्थामा रहनु परेको छ र सरकारको काम कर्तव्यमा व्यापक मात्रामा आलोचना पनि देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीको प्रतिक्रिया के छ त? यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। मैले अघि नै नाम लिइसकेको छु, पूर्व प्रधानमन्त्री, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ र मुलुकका प्रभावशाली नेता माधव कुमार नेपालज्यूलाई आजको सन्दर्भमा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सुरुमा बडा दशैंको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी।
म पनि आफ्नो तर्फबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी र सिङ्गो पार्टी परिवारको तर्फबाट तपाईँलाई, तपाईँको माउन्टेन टेलिभिजनलाई र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा बस्नुहुने र विदेशमा रहनुहुने सबैप्रति हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैको उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य होस् र सबै हिसाबले सबै खालका विपत्तिहरूलाई पार गर्ने साहस र आँट प्रदान गरोस्। यो दसैँकै बेलामा निकै ठुलो विपत्तिमा पर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जिल्ला जिल्लामा, त्यसमा पनि मेरो जन्मधरती रौतहट जिल्लामा समेत जुन विपत्ति आएको छ, पहाडमा र काठमाडौँमा सबभन्दा बढी त्यसले असर गरेको छ, ती सबै विपत्तिबाट ग्रस्त भएका परिवारजनहरूप्रति म हार्दिक वास्तवमा दुःख उहाँप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु, बितेकाहरूप्रति श्रद्धाभाव व्यक्त गर्न चाहन्छु र उनीहरूलाई राज्यले राहत र पुनर्स्थापनाको प्याकेज छिटोभन्दा छिटो पुर्याउने र अरू किसिमको अरू दुर्घटनामा नपरुन्, अरू विपत्ति नथपियोस् भनेर समयमा त्यसप्रति सजग हुँदै सहयोगको निम्ति सम्पूर्ण हिसाबले तयार रहनका लागि समेत सरकारलाई म आह्वान गर्न चाहन्छु।
अब यो सँगसँगै हामी विपत्तिमै बढी फोकस किन हुन्छौँ भने अहिले सरकार विपत्तिमा भिडेको छ, लागिरहेको छ भनिरहेको छ, तर हामीलाई केही न केही पाठ त सिकायो होला नि त यो विपत्तिले। सरकार भनौँ, शासक भनौँ, जो कोहीलाई पनि त केही दिएर सिकाएर गयो होला नि त, यसलाई चाहिँ कसरी बताउनुहुन्छ?
अब हेर्नुहोस्, हाम्रो राज्यको शासन प्रणालीमै गम्भीर त्रुटि छ। यो त्रुटि छ भन्ने कुरालाई महसुस गरिएन भने हामी यस्तै खालका थुप्रै समस्यामा पर्नेछौँ। त्यसो हुनाले मैले ओभरहलिङको आवश्यकता महसुस गरेको छु।
ओभरहोलिङ
ओभरहलिङ
के हो त्यो बताइदिनुहोस् न।
समग्र क्षेत्रमा कहाँ कहाँ कमी कमजोरीहरू छन् ती सबैमा सुधार गर्ने, यसको गहिरो अध्ययन गर्ने, छानबिन गर्ने, त्रुटिहरूमा सुधार गर्ने। हाम्रो चिन्तन प्रणालीमा त्रुटि छ भने त्यो सुधार गर्नु पर्यो, हाम्रो कार्यप्रणालीमा त्रुटि छ भने त्यो सुधार गर्नु पर्यो, हाम्रो संरचनामा त्रुटि छ भने त्यो सुधार गर्नु पर्यो, योजना निर्माणमा समस्या छ भने सुधार गर्नु पर्यो, बजेटको विन्यास गर्ने कुरामा समस्या छ भने सुधार गर्नु पर्यो।
संरचनामा
अनुगमन प्रणालीमा कमजोरी छ भने त्यो सुधार गर्नु पर्यो। मूल्याङ्कन प्रणालीमा कमजोरी छ भने, दण्ड र पुरस्कार दिने व्यवस्थामा कमजोरी छ भने त्यो सुधार गर्नु पर्यो। गहिरो अध्ययन, अनुसन्धान र विश्लेषण गर्ने कुरामा, नयाँ खोज गर्ने कुरामा कमजोरी छ भने त्यसमा पनि सुधार गर्नु पर्यो। अर्थात् समग्र क्षेत्रको प्राथमिकताका कुराहरू के के हुन्, नगरी नहुने कुराहरू, अहिले गरी नगरी नहुने कुराहरू के हुन्, भरेपछि गर्दा पनि हुने कुराहरू के हुन्, त्यसको प्राथमिकीकरण नछुट्याउँदाखेरि पनि समस्या खडा भएका छन्।
हो,
भन्नुहोस्, 56 वर्षपछि निकै ठुलो यो विपत्ति नेपालमा आयो।
56 वर्षपछि।
यो तहको विपत्ति नआए पनि विपत्तिहरू आउँदैछ, विपत्ति आउने खतरा छ भन्ने कुरा त मैले नै उठाएको छु।
हो।
रौतहट जिल्लाको बागमतीको तटबन्धको निरीक्षण गर्दा ठाउँ ठाउँमा यो नदीले अब कटान गर्छ है भनेर मैले आवाज उठाएको हो, तर राज्यले चासो देखाएन। फोन मैले गरेको हो है, यो ठाउँमा अलिकता नदीको पानीले धक्का दिने बित्तिकै तटबन्ध टुट्न सक्छ। तर
यही बिचमै फोन गर्नुभएको थियो, सम्पर्क गर्न खोज्नु भएको थियो सरकारलाई?
योभन्दा पहिले, सङ्कटभन्दा पहिले नै यो जुन आयो नि अहिले विपत्ति, त्योभन्दा पहिले नै यसपटकको वर्षा, किन नदी किनारका मान्छेहरू यसपटकको वर्षामा के हुन्छ भन्ने कुराले त्राहिमाम हुन्छ।
हजुर, हो,
र जुन ठाउँमा बाढीको ठुलो खतरा छ त्यो ठाउँका जनताहरू के हुन्छ भन्ने कुराले तटबन्धको समस्याले त्रसित हुन्छन्।
हजुर।
तर त्यसो हुँदाखेरि पनि कुनै चासो राखेको देखिएन। अन्तमा पनि मैले त्यो दिन पनि जब नदीले कटान गर्दैछ, अब गर्नेवाला छ, पानी आउँदैछ भनेपछि बल्ल जिल्लाका सिडिओ उहाँले अलि पहल गर्नुभयो। एउटा ठुलो एक ठाउँमा ठुलो आउनेवाला थियो, त्यसले असर पार्नेवाला थियो, गाउँ डुबान गरिन्थ्यो रौतहट जिल्लामा।
रौतहट। हजुर।
कसो त्यहाँ ढुङ्गाहरू, कसो त्यहाँ माटोहरू थुपारिदिएको हुनाले पानी अन्त बगेर गयो। भनेपछि यस्ता कुराहरू त थिए होला नि। यसपटकको वर्षा
सरकारको कमजोरीले गर्दाखेरि देश डुब्यो, देशमा धेरै जनधनको क्षति भयो।
देश डुब्यो भयो भनेपछि यसपटकको वर्षामा के हुन्छ भन्ने कुरा पहिले सोच्नु पर्दैन। यो ठाउँ यसले
मौसमविदले पनि विशेष बुलेटिन जारी गर्नुभएको थियो, हामीले समाचार पनि पढेका थियौँ, बारम्बार हामीले सूचना दिइरहेका थियौँ।
त्यो सूचना सरकारले गर्यो, राम्रो कुरा हो। यसले अझै ठुलो क्षतिबाट जोगायो, नभए निकै ठुलो क्षति हुने थियो।
हजुर, यो भन्दा नि ठुलो।
स्वयं मेरै जाने बाहिर जाने योजना थियो, पाल्पा जाने योजना थियो।
हजुर,
कसो त्यो पाल्पाको चाहिँ त्यो उसमा म परिनँ, भनौँ त्यो के भन्छन् के सुरुङको बाटो म परिनँ, नभए यता पनि ननिस्किने उता पनि निस्किन नसक्ने।
हजुर, ओहो, ओहो,
अस्ति भर्खरै म जब म काभ्रे जिल्लाको पालिकामा म एउटा गएँ, त्यहाँ जाँदाखेरि मैले देखेँ बाटोमा एकचोटि पानी पर्ने हो भने त्यो बाटोमा सबै हिलाम्य भइसकेपछि मोटर चिप्लेर लड्ने खतरा छ। भनेपछि आज पनि पानी पर्छ भनेर मौसम विज्ञानले भनेको थियो, तर परेन छ कसो, घाम लागेछ, सजिलै गरी हामी मण्डन पुग्यौँ र सजिलै गरी छैन।
हो, तर मौसमको भर छैन, हेर्नुहोस् त।
त्यसै नेपालको मौसम र नेपालको राजनीतिलाई मान्छेले उस्तै उस्तै भनेर तुलना गर्छन्।
हो हो हो।
त्यसका बावजुद पनि के हुन सक्दछ भने जहिले पनि वर्स्ट सोच्नुपर्दछ। सबभन्दा ठुलो क्षति, सबभन्दा ठुलो भनौँ सङ्कट के आइलाग्न सक्दछ, त्यसमा जहिले पनि दिमाग जानुपर्छ।
हाम्रो प्रमुख चुनौती के हो भन्ने कुरामा चाहिँ सावधानी अपनाउनु पर्यो होइन त। यो फेरि यो यस्तो प्राकृतिक विपत्ति त भूकम्प भनौँ होइन, यो बाढी पहिरो भनौँ, झरी भनौँ, यसले त हामीलाई सताइरहेको हो नि बारम्बार। तर त्यो सावधानी त देखिएन होइन, सरकार त पटक पटक चुक्यो, यो बहुमतको सरकार पनि चुक्यो त्यसो भए।
देखिए सरकार गम्भीर नै छैन। देशको समस्याप्रति जति गम्भीर हुनुपर्ने हो, जति संवेदनशील हुनुपर्ने हो, जति समस्याको गहिराइमा जानुपर्ने हो, जति चुनौतीहरूको गम्भीरतालाई बुझ्नुपर्ने हो, बुझ्न सकेकै छैन। ऊ आफ्नै कुरामा रमाउँछ, अनि अरूको कुरा सुन्दैन, त्यसलाई सकारात्मक रूपमा लिँदैन, आलोचना सहनै सक्दैन। यो प्रवृत्तिले हुँदैन। सुन्न सक्ने धैर्यता हुनु पर्यो। कुराहरूभित्र केही न केही कारण होलान् भन्ने कुराको बारेमा गहन चिन्तन हुनु पर्यो। त्यसो हुनाले म भन्छु कि हाम्रो चिन्तन शैली, हाम्रो कार्यशैली, हाम्रो प्रवृत्ति इत्यादिहरूमा कहाँ कहाँ त्रुटि छन् भन्ने कुराको आत्मपरीक्षण गर्नु पर्यो, आत्मचिन्तन गर्नु पर्यो।
कतै यो सरकारसँग बजेट नभएर, स्रोत साधन नभएर उद्धारमा राहतमा त्यस्तो केही कमी कमजोरी भयो कि, नपुग्या हो कि, सरकार नभेटिया हो कि?
होइन, अब मैले भनिहालेँ नि, समयमा 10वटा बोराको चाहिँ बाटो त्यो नदी कटानलाई छेक्दाखेरि गाउँ बाँच्यो नि, धेरै त भएन नि, छ नि।
हजुर हजुर, हो, सम्भव त छ, सम्भव छ।
10वटा बोरा राख्दाखेरि रोक्न सक्दछ भने मान्छे मोबिलाइज गर्नु पर्यो, सरकार पुग्नु पर्यो, सबै प्रहरी सेना पुगे।
हजुर, ओहो, जनप्रतिनिधि पुग्नु पर्यो, जस्तो कि यहाँ जनप्रतिनिधि आफ्नो ठाउँमा पुग्नुभयो, अरू पुग्नुभयो।
त्यहाँ जनप्रतिनिधिले आवाज उठाउने हो, सरकारले तुरुन्तै प्रहरीहरू पठाइदियो, सशस्त्र प्रहरीहरू गए, तुरुन्तै त्यहाँ काम त भयो त।
हो, हजुर,
मैले एउटा उदाहरण दिएको तपाईँलाई, रौतहटको एउटा उदाहरण, त्यो गाउँका मान्छेले मलाई पछि प्रशंसा गर्दै थिए, किन एक कल गर्ने बित्तिकै त्यहाँ रेस्पोन्स भयो, कतिपय ठाउँमा रेस्पोन्स नै गर्दैन।
ओ हो हो हो, होइन, सबैभन्दा ठुलो सङ्कटै रेस्पोन्सकै छ कि, चाहे सरकार होस् चाहे जनप्रतिनिधि, जनतासँग त दोहोरोको संवादै गर्दैन भन्छन् पनि हामीसँग। भनेपछि
त्यसमा त्यहाँको प्रहरीले सहयोग गर्यो, त्यहाँको प्रशासनले सहयोग गर्यो, त्यसपछि भयो। अब साधन स्रोत छैन भने साधन स्रोत सहयोग उपलब्ध गराउनु पर्यो,
लाइफ ज्याकेटै भेटिएन भन्ने कुरा पनि आयो प्रहरीले, हेर्नुहोस् त।
भन्नु त्यो दिनु पर्यो। त्यहाँको के त्यो सम्बन्धित निकायका मान्छेहरूको ध्यान जानु पर्यो, त्योभन्दा सिनियरको ध्यान जानु पर्यो। माथिको सिनियरले सबै ठाउँमा इन्स्ट्रक्सन पहिले गर्नुपर्छ, पर्टिकुलर ठाउँमा इन्स्ट्रक्सन गर्नु पऱ्यो भने त्यो पर्टिकुलर ठाउँमा पनि गर्नु पऱ्यो, जेनरल गर्नु पऱ्यो भने जेनरल पनि गर्नु पऱ्यो। एउटा जेनरल एलर्ट हुन्छ, जेनरल सूचना जारी गर्ने कुरा हुन्छ, अर्को पर्टिकुलर हुन्छ, यो ठाउँमा आउँदैछ सूचना आएको छ है, अनि अरू ठाउँमा पनि भन्नुपर्छ, तपाईँहरू आफ्नो ठाउँमा ध्यान दिनुहोस्, कहाँ कहाँ के छ त्यहाँको चाहिँ त्यहाँका जिल्लाका जनसमुदायसँग सम्पर्क गर्नुहोस्, प्रशासनले त्यही ढङ्गले आफ्नो तयारी गरोस्, डेस्कमा मान्छे बसुन्, फोन तुरुन्त रिसिभ गरून्, मोबाइल ग्रुपलाई घुम्न लगाउन्, सोध्न लगाउन्, के कुन ठुलो कुरो नदी किनारहरूमा आउने हो।
अब यो त सरकारले थाहा पाएको कुरा जानेकै काम हो, तर पनि किन व्यवहारमा आउन सकेन हेर्नुहोस् त, लागू हुन सकेन, कार्यान्वयन हुन सकेन।
के छ भन्दाखेरि जनताप्रतिको जवाबदेहिताको कमी छ, अनि आफूलाई के फाइदा भयो भन्ने कुरा हेर्ने प्रवृत्ति ज्यादा छ।
यो सरकारसँग पनि त्यही देखियो।
प्रत्येक प्रवृत्ति छ आम रूपमा, मलाई के फाइदा हुन्छ, यो बाटो बनाउँदा मलाई के फाइदा हुन्छ, यो चाहिँ पुल बनाउँदा मलाई के फाइदा हुन्छ, म यो ठेक्का दिँदा मलाई के फाइदा हुन्छ, बडा सुरु गरिसकेपछि त अनि तपाईँ देख्नुहुन्न, आवश्यकै नभएका भवनहरू बन्छन्।
हो
थोरै रकमले बन्न सक्ने भवनमा थुप्रो रकम खर्च गरिन्छ।
हो,
किन गरिन्छ? जति धेरै थुप्रो रकम थुपार्यो त्यसको कमिसन खान पाइन्छ। सानोले काम हुन सक्दछ भने ठुलो किन? किन एउटा भवनको आयु तपाईँको 20 वर्ष 30 वर्ष बढीमा 40 वर्ष हुन्छ।
हजुर
भन्नुहोस्, मेरै घर भन्नु छ त्यो 60 वर्ष भयो, अहिले 10 वर्षदेखि भत्काउन खोजेको खोजेकै छु म।
हजुर
किन त्यो सबै त्यो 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 होचो भइसक्यो, सर्पभित्र चाहिँ घरको भित्र सर्पहरू देखा पर्न थालिसके, त्यहाँ राखेको सबै भिज छ, सबै झ्याल ढोकाहरू काम नलाग्ने भइसके।
हजुर,
भनेपछि त्यो यसको एउटा आयुलाई पनि ध्यानमा राख्नु पर्यो। कति वर्षमा चाहिँ त्यसको त्यो टिक्न, सडकको टिकाइ, भवनको टिकाइ, क्वालिटीको गुणस्तरीय।
क्वालिटीको भनौँ न, गुणस्तरीय सडकका कुराहरू, समयमा काम सक्ने कुराहरू, हाम्रो त जहाँ तहीँ समस्यै समस्या छ नि हेर्नुहोस् त।
त्यसो हुनाले कुनै पनि चिजमा समग्र र किफायती र क्वालिटी, किफायती प्लस क्वालिटी, किफायतीको नाममा क्वालिटीमा कम्प्रोमाइज नगर्ने, क्वालिटीको नाममा हाम्रो क्षमताभन्दा बढी पनि नगर्ने।
हजुर
फेरि हाम्रो क्षमताभन्दा बढी गरेर पनि हुन्छ, ठिक्क पो हुनु पर्यो नि।
हजुर, हो हो।
आफ्नो गक्ष्य अनुसार, जस्तो कि चाडबाड पनि आफ्नो गक्ष्य अनुसार मान्ने हो नि त।
गच्छे हुन्छ।
देखासेखीमा चाडबाड मान्ने होइन, चाडबाड महँगो भयो भन्छन्, हेर्नुहोस् त।
चाडबाड पनि त्यस्तै हो, लुगा फाटो पनि त्यस्तै हो।
हो,
आफ्नो क्षमताले भ्याएसम्मको नै किन्नु पर्यो।
हजुर,
त्यही चाहिँ लुगा तपाईँको 10,000ले पनि पाउनुहुन्छ, 20 लाख पनि खर्च हुन्छ।
हो।
कति गर्ने त? सक्नुहुन्छ भने 5,000ले काम चलाउनुहोस्,
त्यसमा पनि अहिले आर्थिक मन्दी छ, हामीले त पैसा एकदमै जोहो गर्नुपर्छ, एकदमै थोरै रूपमा थोरै पैसामा जीवनयापन गर्नु पर्यो के।
जो हो त्यसो हुनाले गर्नुपर्छ।
परिस्थिति त्यो छ नि त, देशकै हालत बिग्रेको छ, अवस्था त्यति राम्रो छैन, त्यसमा पनि विपत्तिले हामीलाई पीडामा पीडा दिएको दिएछ होइन। अब सरकारले मलम लगाउन सक्ला कि नसक्ला यो सरकारले?
अब सक्ला कि नसक्ला म अनुमान पूर्वानुमान गर्न चाहन्न, सकोस् भन्ने कामना गर्छु, सद्बुद्धि पलाओस् भन्ने चाहना राख्छु म, जनताप्रति जिम्मेवार बनोस् भन्ने भावना राख्छु म।
हजुर, हजुर,
म कसैको पनि कुभलो चाहन्न। हेर्नुहोस्, सबैको भलो होस्।
हजुर,
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
सकारात्मक सोच्नुहुन्छ सबैमाथि होइन, सद्भाव राख्नुहुन्छ, चाहे जुनसुकै पार्टी होस्, त्यसमा कुनै छैन।
हजुर,
यो सरकारसँग पनि तपाईँहरू अब त्यसमा पनि यो विपत्तिमा विरोध आरोप पूर्वानुमान भन्दा पनि सहयोग गरेर मिलेर जानुपर्छ होइन।
मेरो सकारात्मक सोच रहन्छ र सहयोग पनि रहन्छ
यसमा यो विपत्तिमा तपाईँहरूले सहयोग गर्नुभएको छ, कसरी गर्नुभएको छ बताइदिनु।
अवश्य पनि। होइन,
नेकपा यस कहाँ कहाँ पुग्यो, के के गर्यो?
हामीले पहिलो कुरा सरकारका कार्यवाहक प्रधानमन्त्रीलाई मैले नै फोन गरेँ
हजुर,
कि तुरन्त हाम्रो पार्टीको एउटा डेलिगेसन यो बाढी पहिरोको सन्दर्भमा तपाईँलाई भेट्न चाहन्छ, भेटेर तपाईँको ध्यान आकर्षित गर्न चाहन्छ भनेर भन्यो। गृहमन्त्रीलाई फोन गऱ्यौँ, उहाँलाई जानकारी गरायौँ अहिलेसम्म यस्तो यस्तो भइसकेको छ, हाम्रो यो चासोको पनि हाम्रो पनि चासोको विषय बनेको छ, तपाईँले यो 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 काम गर्ने र निर्देशन दिनुहोस् पनि भन्यो। पछि गएर हाम्रो कार्यवाहक प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाउनु भयो। त्यहाँ पनि हामीले हाम्रो कुरा राख्यौँ र बतायौँ कि कसरी कसरी कहाँ कहाँ के के भएको छ, कहाँ कहाँ सरकार चुकेको छ, कहाँ कहाँ सरकारबाट कमजोरी भएको छ, कहाँ कहाँ ध्यान पुर्याउनु पर्ने आवश्यकता छ, अबको दिनमा पनि कसरी चल्नुपर्ने आवश्यकता छ, यी सबै कुराहरू हामीले त्यहाँ भन्यौँ।
हो,
त्यसर्थमा हामीले एउटा कुरा, दोस्रो कुरो हाम्रो संसदीय दलको बैठक बसेर पार्टीले पनि यो दुःखदको बेलामा, यो विपदको बेलामा विपदको मारमा परेका जनताको निम्ति सहयोग गर्नका लागि हामी प्रत्येक सांसदहरूले आफ्नो तलबको 50% सहयोग गर्ने निर्णय गऱ्यौँ र त्यो नेपाल सरकारलाई बुझाउने हाम्रो निर्णय भयो। तेस्रो कुरो, विभिन्न सङ्घ संस्थालाई भनेर
हजुर।
त्यहाँको एकद्वार प्रणाली भएको हुनाले प्रमुख जिल्ला अधिकारीसँग समन्वय गर्दै त्यहाँको पालिका होस्, एनजिओ आइएनजिओ होस्, त्यसले विभिन्न ठाउँहरूमा आवश्यक सबै राहत, खाद्यान्न हुन सक्दछ, लत्ता कपडा हुन सक्दछ, बस्ने ओछ्याउने कुरा हुन सक्दछ वा अन्य कुनै सहयोगहरू हुन सक्दछ, स्वास्थ्य उपचारको सहयोग हुन सक्दछ। यी सबैको निम्ति पनि सहयोग पुर्याउनका लागि आफू सक्दो हामीले प्रयास गर्दै आएका पनि छौँ।
सरकारको काम हो भनेर तपाईँहरू पन्छिनु भएको छैन, हाम्रो दायित्व हो, हामीले गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, विपदमा साथ दिनुपर्छ भनेर तपाईँ लगायत सबैजना नेता कार्यकर्ता लाग्नु भएको छ।
छैन लाग्यो। त्यति मात्रै होइन, अहिले नेपाल सरकारले 8वटा जिल्लालाई मात्रै विपदग्रस्त क्षेत्रको घोषणा गर्यो।
हो,
रौतहट जिल्ला जस्तो अत्यन्तै मारमा परेको तराईका अरू कुनै जिल्ला त्यति मारमा परेका छैन, सबभन्दा बढी मारमा परेको रौतहट जिल्ला हो। त्यसपछि अरू जिल्लाहरू थोरै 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 परेकाहरू छन्, कतिपय जिल्लामा कुनै असरै परेको छैन।
हजुर,
त्यो रौतहट जिल्लालाई राखेका छैन।
किन राखेनन् त?
त्यसपछि हामीले चाहिँ पार्टी सहितको एउटा डेलिगेसन गएर सिडिओको ध्यान आकर्षण गरायौँ, नेपाल सरकारको ध्यान आकर्षण गराउनलाई डेलिगेसन पठायौँ।
हजुर,
अब हाम्रो पार्टीको पनि छुट्टै डेलिगेसन गएर दबाब सिर्जना गरिरहेको छ तथ्याङ्कसहित कसरी 800 परिवार 2400 व्यक्तिहरू त्यसको मारमा परेका छन्, अझै 2700 सङ्ख्या छ। अनि तिनीहरूको विपत्ति के विपत्ति होइन।
त्यहाँ उता राहत पुगेको छ कि छैन? के छ रौतहटमा अहिले?
अब विभिन्न संस्थाहरूले त राहत गरिदिएका छन्।
हजुर
म आफै गएँ, फिल्डमा म गएँ, मैले आफै देखेँ कि कसरी त्यो घर चाहिँ सबै पुरै कोल्याप्स भएको छ र बुढाबुढी बिजोग अवस्थामा छ।
हजुर, देख्नुभयो होला उहाँले दृश्य होइन?
त्यहाँ गएँ, तटबन्ध टुटेको ठाउँहरू, किन त्यहाँको बागमतीको तटबन्ध बनाउन मेरै भूमिका हो, हाम्रो सरकारको भूमिका हो, 51 सालको सरकारको। सधैँभरि बाढीले ग्रस्त हुने त्यो रौतहट जिल्ला, त्यसको गौरलाई बाढीबाट मुक्त गर्ने काम पनि हाम्रो पालाबाट सुरु भयो र त्यो तटबन्ध निकै बलियो पनि थियो।
हजुर,
तर कुनै तटबन्धको पनि आयो त हुन्छ, त्यसपछि त्यसलाई तुरुन्तै मर्मत समार गरिहाल्नु पऱ्यो, त्यो भएन।
हो हो,
एक दोस्रो, नदीले कोर्स चेन्ज गरिरहेको हुन्छ। जस्तो विडम्बना के छ भने बागमती नदीमा बनिरहेको पुल 18 वर्ष भइसकेको छ, अहिले पनि अधुरै छ,
ओहो, 18 वर्षमा अधुरै छ।
18 अधुरै छ। कस्तो यो सरकार, कस्तो यो नेपाल सरकार, माधव नेपालले चाहिँ सुरु गरेको हुनाले त्यहाँ गर्न हुँदैन दिमागमा राखेको को हो, त्यो हो कि माधव नेपालको नाम चम्किन्छ र उत्तर जिल्लामा भएर उसलाई पोलेको हो कि?
ए
यो सरकार पनि त्यस्तै छ, पटक पटक भनिएको छ, सबैको ध्यान आकर्षण गरिएको छ, त्यो ठेक्कै पर्दैन, अनि ठेकेदारले कामै गर्दैन।
ओहो,
बढहरवा नदीको पुल, बढहरवा बागमती नदीको बढहरवा पुल, त्यत्रो चर्चित भएको पुल अहिलेसम्म अधुरो छ। अब बागमती नदी कहिले यो सर्लाहीतिर लाग्छ, कहिले रौतहटतिर लाग्छ, त्यसलाई बिचमा तटबन्ध बाँधेर रोक्न सकिन्थ्यो र त्यसपछि पुललाई त सम्पन्न गर्न सकिन्थ्यो नि।
हजुर,
त्यसरी बकिया नदीको टिकुलिया पुल, त्यो पुल निर्माण गर्नको लागि त्यत्रो मैले पहल गरेँ, त्यो पुलको कामै अगाडि बढ्दैन।
यो सरकारलाई पनि भन्नुभयो यहाँले।
किन नभन्नु नि, राज्य सरकारका विभिन्न निकायलाई भनेन।
हजुर हजुर,
अनि त्यसको निम्ति कसैले रोकिदिन्छ कि?
किन टेर्दैनन्? यो गर्नुपर्ने कामहरू किन गर्न मान्दैनन्?
सम्भवतः त्यो मेरो नामैले चाहिँ ईर्ष्या हुन्छ होला, डा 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 हुन्छ होला, डा भएको हुनाले पनि
राजनीति द्वेष हो। ओहो, यहाँलाई पनि डाहा गर्ने, रिस गर्ने अब
यो धरतीमा त थरी थरीका मान्छे हुन्छ, के गर्ने अब, त्यस्तालाई चिन्नु पर्यो संसारले।
हजुर हजुर हजुर, अब व्यक्तिगत रिसिबीले गर्दा पनि धेरै कामहरू चाहिँ अब होइन।
त्यो अब त्यो पनि एउटा कारण होला, अर्को लापरवाही अर्को कारण होला।
हो।
त्यसलाई चाहिँ त्यसको निम्ति विभिन्न क्षेत्रहरूले व्यवस्था गरेको कारणले पनि होला। चासो राख्नु पर्यो नि। म आफै कतिचोटि मैले चासो राखेको छु। व्यक्तिगत रूपमा मैले कतिपय मन्त्रीले आफै भनेको छु, मेरो पालामा म प्रधानमन्त्री भएको अवधिको कुरा म भन्न चाहन्छु, ख्याल गर्नुहोस्, 22 महिनाको अवधि मैले यो नेसनल हाइवे मेची महाकाली राजमार्गमा एक ठाउँमा पनि खाल्टा खोल्टी, एउटा नदीमा पनि बाढीको कारणले रोकिने स्थिति नबनोस् भनेर मेरो स्ट्यान्डिङ अर्डर थियो। पुल बनेको थिएन निजगढको छेउको पुल मैले सम्पन्न गर्न लगाएँ। हाइवेको पुल त्यतिखेर बर्दियाको जङ्गलमा कजवे मात्रै थियो, पानीले बाटा छेकिदिन्थ्यो, पुल बन्न लगाएँ र 24 घन्टा बाटो स्मुथ हुनुपर्छ कुनै ठाउँमा।
तर आफ्नै जिल्ला बनाउन सक्नु भएन फेरि होइन?
किन आफ्नो जिल्लामा पनि
के प्रयास गर्नुभयो तर अझै बाँकी छ नि त
मैले 42 किलोमिटर गौरचन्द्र निगापुरको बाटो मेरो आफ्नै पहलमा त्यो 18 वर्ष भइसकेको छ त्यो बाटो अहिलेसम्म खाल्टा खोल्टी केही पनि छैन, क्वालिटीको बाटो।
बाटो, त्यति क्वालिटीको बाटो बनाउनु
जबकि मैले देखेको छु कैलाली जिल्लाको टिकापुरबाट लम्कीसम्मको बाटो एक वर्षमा पिच सबै खतम
उप्कियो, बाटो पनि बिग्रियो,
बाटो। जबकि अहिले त्यत्रो बनाएको त्यो बाटो अहिले पनि जाने हो भने त्यो बाटो यति स्मुथ छ, बलियो छ।
त्यति बलियो छ बाटो होइन? त्यसो भए
अब त्यहाँ 4 लेनको बाटो बन्न गइरहेछ, बल्ल बल्ल त्यो पनि झन्डै क्यान्सल गर्न खोजेको, बजेटै त्यहाँबाट अन्त लिएर जान खोजेको, गौरमा जोड्दै नजोड्न खोजेको।
ओहो
अब त्यो बाटो चाहिँ छिटो बनोस्। गौर चन्द्रनिगापुरको बाटो मात्रै होइन, गौर पिप्राको बाटो पनि राम्ररी बनोस्, किन निर्वाचन क्षेत्र भएको हुनाले मेरो त्यहाँको दायित्व हुन्छ, देशको नेता भएको हुनाले देशप्रतिको दायित्व हुन्छ,
ओहो ओहो हो, देशको प्रधानमन्त्री भइसकेको मान्छे हो नि हजुर त, व्यक्ति हुनुहुन्छ, देशकै जिम्मेवारी काँधमा छ नि यहाँको त होइन?
मान्छे हो पनि हुन्छ।
भनेपछि यो सरकारसँग जनता त असन्तुष्ट छँदै छन्, यहाँहरू पनि प्रतिपक्षी दलमा पनि त्यति खुसी छैन त्यसो भए।
प्रतिपक्षी दललाई त पुरै, हामीलाई त झन् पुरै व्यवस्थै गरेको छ।
ए
शान्ति प्रक्रियाको कुरा होस्, हामीलाई बोलाइँदैन, हाम्रो कुनै महत्त्व छैन। यत्रो भूमिका खेल्ने मान्छे मात्र
यो विपत्तिमा पनि आउँ सँगै मिलौँ, हातेमालो गरौँ, साथ दिउँ भन्ने खालको पनि भएन संवाद छलफल।
कोही मैले सुनेको छैन। बरु प्रकाश मानजीले सम्झिनुभयो, उहाँलाई धन्यवाद छ, कार्यवाहक प्रधानमन्त्री भएको हुनाले।
हजुर।
अब कसले सम्झेनन् म कुरा नभनौँ,
त्यही सँगै खाइखेली गरेको एउटै घरमा हुर्केको मान्छेले, दाजुभाइले होइन।
अब म त्यो नभनिहालौँ।
हजुर।
सबैको भलो होस्,
अब यो विपत्तिलाई हामीले आज आयो, अब राहत उद्धारमा हामी लागेका छौँ, भोलि पनि आउन सक्छ। यसका जोखिमका कुराहरू, चुनौतीका कुरा, सावधानी कुरामा त सबै दल त मिल्नु पर्यो, राष्ट्रिय सहमति हुनु पर्यो, त्यो त एउटा तयारी त गर्नु पर्यो नि। आज आउँछ बिर्सिने, भोलि आउँछ बिर्सिने, त्यो हिसाबले जानु भएन नि त, अझ बढी क्षति हुन सक्छ नि।
मिल्नुपर्छ। सङ्कटको बेलामा नै किन जनताको सेवामा हामी समर्पित हुने हो, जनताको हितको लागि हामीले राजनीति गर्ने हो।
हो हो
जनतालाई पीड मार्का परेको बेलामा त्यसलाई सम्बोधन गर्नका लागि सबै शक्तिहरू एकताबद्ध हुनुपर्छ।
हजुर।
यसमा सानो सङ्कीर्ण मन राखेर चल्नु हुँदैन,
त्यही त चुनावमा प्रतिस्पर्धा गर्ने, मलाई मत दिनु भन्ने माग्ने, त्यो प्रतिस्पर्धा त यो काममा देखिनु पर्यो नि, आपद विपदमा देखिनु पर्ने होइन। पहिलो कसले राम्रो काम गर्छ भन्ने हिसाबले जानु पर्यो नि। विपत्तिमा चाहिँ लुक्ने, आपद विपदमा नदेखिने, अनि चुनावमा मात्र देखेर हुन्छ त हुँदैन नि त।
हुँदैन।
यो प्रवृत्ति पनि छ नि हामी माझमा।
त्यसैले मैले भने कि म अस्ति भर्खरै रौतहट जिल्लाको बागमतीका तटबन्धहरू, बखियाका तटबन्धहरू, रौतहटको निर्वाचन क्षेत्र नम्बर 1, 4, 2, 3 का विभिन्न गाउँहरू, नदीले क्षतिग्रस्त पुर्याएका ठाउँहरू, त्यहाँका जनताहरूसँग भेटघाट कुराकानीहरू र त्यसको निम्ति आफ्नो तर्फबाट गर्नुपर्ने राज्यका विभिन्न ठाउँहरूमा खबर गर्ने र दबाब दिने कामहरू मैले गरिरहेको छु।
हजुर। अब यो सरकारको थोरै यो चर्चा गरौँ, किनकि यो सरकार निकै चर्चाको साथ बनेको छ, दुई ठुला दल मिलेर बनेका छन्। उहाँहरूले आफैले भन्नुभएको छ संविधान संशोधन र 7वटा बुँदा पनि अगाडि सार्नु भएको छ, सुशासनको कुरा, भ्रष्टाचार अन्त्य गर्ने भन्ने कुराहरू पनि गर्नुभएको छ, सर्भिस डेलिभरी। यो पर्फर्मेन्स हेर्दाखेरि भाग्य र भविष्य कतिको देख्न सक्छ? विकल्पको रूपमा छौँ हामी, साना दलले धेरै बार्गेनिङ गरे, अब साना दललाई लिने होइन, ठुला दल मिलेर चाहिँ अब हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा राखेका छन्।
ठुला दलले गतिलो काम गरे भइगयो नि। बहुदलीय लोकतन्त्रको मान्यतामा चलेको हो भने प्रत्येक मत र प्रत्येक विचारको कदर हुनुपर्छ र जनताको म्यान्डेट लिएर कोही आउँछ भने त्यसलाई सम्मान गर्नुपर्छ।
हजुर।
एक दलीय शासन या सीमित दलीय शासनको पक्षमा जाने कुरालाई बहुदलीय लोकतन्त्रको मान्यताले स्वीकार गर्दैन, बहुदलीय लोकतन्त्रको सिद्धान्तले स्वीकार गर्दैन। त्यो एक किसिमको फाँसीवादी तानाशाही प्रवृत्ति मात्र हो।
ए
फाँसीवाद चल्न सक्दैन, तानाशाही टिक्न सक्दैन। त्यसो हुनाले कसैले सोचेको छ कि अरूको भविष्यलाई समाप्त पारिदिउँला भन्ने ठानेको छ भने,
थ्रेसहोल्डै बढाउने कुरा पनि आयो बिचमा।
त त्यो छ भने त्यस्तो षड्यन्त्र रच्नेहरूको आफ्नै विनाश हुन्छ। त्यस्तो नगरिदेऊन्, त्यस्तो नगरून्। र समस्या कहाँ छ हाम्रो, त्यसमा जाउन्। शासन प्रणालीमा समस्या छ भने, शासन सञ्चालनको तरिकामा समस्या छ भने, हाम्रो निर्वाचन प्रणालीमा खर्चहरू अनावश्यक रूपमा हुने कुरामा समस्या छ भने त्यसलाई हल गरौँ, आउनु बहस गर्न। अहिले दुईटा कुरालाई टाइट गरिदिने हो भने निर्वाचनमा यो जुन हो अनुचित ढङ्गले खर्च भइरहेछ नि, सब रोकिन्छ।
हजुर।
एउटा पैसा बाँड्ने तरिकालाई फेला पार्ने कुरो मात्रै,
हो।
प्रहरीले छापा मारेर फेला पार्ने बित्तिकै बाटामा चाहिँ पैसा बाँड्दै गरेको ठ्याक्क समात्दा पनि, भोज भतेर खुवाउँदा पनि अनि त्यस्ताको चाहिँ सदस्यता रद्द गरिदिने, उम्मेदवारी रद्द गरिदिने, निर्वाचन त्यसको मान्छेको रद्द गरिदिने, दण्डित पनि गर्ने, अनि त्यसको निम्ति पुलिसलाई एक्टिभेट गर्ने, निर्वाचन आयोग अनुसार सतर्क सजग हुने गर्ने हो भने धेरै धेरै प्रतिशत घट्छ। अरू देशमा सिके हुन्छ?
दुईवटा कदम मात्रै चाल्यो भने निर्वाचनमा होइन, खर्च पनि हुन्छ, यो भाँडो भैलो धाँधली केही पनि हुँदैन होइन।
हुँदैन।
स्वच्छ निष्पक्ष र साँच्चीकै अनुभवी व्यक्तिले जित्न सक्छन् चुनाव होइन। मेन हाम्रो चुनावमा पनि, चुनावी प्रणालीमा पनि केही समस्या देखिएको छ, खर्च धेरै भएर पनि। सायद यो संविधान संशोधन भनिएको छ, यसमा केही होला नि त होइन, यसबाट पनि।
अब थाहा छैन, यो चाहिँ नि मलाई लाग्छ अरू यो धेरै पवित्र भावनाबाट त आएको दाग्दैन। हेर्नुहोस्, यहाँभित्र केही न केही भन्छ नि, केही न केही कालो छ भन्छन् नि, त्यो हुनुपर्छ। नभए मध्यरातमा सम्झौता गर्नुपर्ने के थियो आवश्यकता?
नेत खराबै छ त्यसो भए।
खुला छलफल गर्न सकिँदैन थियो, बहसको विषय बनाए हुँदैन थियो, गोष्ठी सेमिनार गरे हुँदैन थियो, विभिन्न ठाउँहरूमा अरू अन्तर्क्रियाको आयोजना गरे हुँदैन थियो, सबै पार्टीको राय लिए हुँदैन थियो। के बित्थ्यो? के बित्थ्यो? दुईटा पार्टीले मध्यरातमा कागजमा सही गर्नुपर्ने संविधान संशोधन जस्तो सार्वजनिक सरोकारको विषयमा त्यसले बताउँछ नि कि के नियत राम्रो थियो कि थिएन।
भने परिणाम चाहिँ हामीले सकारात्मक सोचेका छौँ, तर पनि अलमल अलमल गाह्रै होला त्यसो भए।
होइन, अब यो सरकारबाट होला भने त कसैलाई पनि विश्वास छैन, आशा पनि छैन।
ओहो।
हेर्नुहोस्, यो सरकारले गरी खाला भने कसैलाई लागेको पनि छैन। त्यस हुनाले चाहिँ अब लागेको छैन, तर पनि यो नियति भोग्नु पर्यो। यही छ, कहिलेसम्म भोग्ने हो?
कहिलेसम्म भोग्ने हो?
आफ्नो टाउकोमा हात राखेर यस्तै हो, चुनावमा यस्तो पार्टीले नै चुनावमा जिताएर गल्ती गरियो भनेर महसुस गर्ने बाहेक अर्को विकल्प छैन।
पुप्रोमा हात राखेर। तर जनताले त पटक पटक दुकारे नि होइन, जस्तो नेता भनौँ, चुनावमा पुरानो दल भनौँ, दुकार्दा दुकार्दै पनि यो बाध्यतामा परे, फसे नेता जनताहरू।
यो पुरानो र नयाँको पनि केही अर्थ छैन। नयाँ पनि के के न गतिलो भइदिए त हुन्थ्यो नि, के छ? त्यसैले त्यो कुरा नगरौँ। व्यक्ति राम्रो छ कि छैन, पार्टी ठिक छ कि छैन, त्यसको आधारमा जाउँ।
हजुर हजुर।
नभए त देखिया छ नि। त्यस हुनाले असल र खराब भनेको त्यसको व्यक्तिहरूको आफूमाथि भर पर्ने कुरा हो।
अब यहाँको पार्टीतर्फ लागौँ। भर्खरै मात्र दशौँ महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशन सम्पन्न भइरहँदाखेरि सकिसक्दाखेरि धेरै कुराहरू राम्रा नराम्रा असन्तुष्टिका कुराहरू पनि धेरै आएका छन्। केही नेताले चित्त दुखाए पनि भन्छन्। खास के भएको थियो?
अब के हो भने यो निर्वाचन भनेको चिजै त्यस्तै हो, पद भनेको चिजै त्यस्तै हो। तपाईँ छनौट गर्नुहोस्, परेन भने उही असन्तुष्ट, निर्वाचन गर्नुहोस्, हार्यो भने उही असन्तुष्ट। अब सबैलेको चाहना हुन्छ, पद एउटा छ, चाहना राख्ने थुप्रो हुन्छ, पद 5वटा छ, चाहना राख्ने 50 जना हुन्छ।
तर पर्नुपर्ने मान्छे चाहिँ त्यो पदमा परेनन् भन्छन् कि।
अब परेन भने तपाईँले जित्नु पर्ने मान्छे जितेन, अब कसलाई दोष दिने? जनतालाई दोष दिने? जित्नुपर्ने मान्छेलाई जिताउन सकिएन भने जनतालाई दोष दिँदै हिँड्ने कि आफूले पनि हिजो जनताको बिचमा मेहनत गर्ने कुरामा कमी रहेको थियो भने आत्मसमीक्षा पनि गर्ने।
हजुर।
केन्द्रीय कमिटीका सदस्यहरू के सब नालायक छन्? केन्द्रीय कमिटीका सदस्यहरू केही बुझेरै आएका होलान्, इतिहास र आन्दोलनको विभिन्न कालखण्डबाट गुज्रेरै आएका होलान्। उनीहरूले चाहिँ कसैले भन्ने बित्तिकै बहकिने भड्किने स्थिति कहीँ बन्छ? भड्किने मान्छे कस्तो होला त्यो नेता?
तर भड्किए है।
भड्के भड्किएन थाहा छैन।
होइन, धेरै धेरै नेताहरू बोल्नुभयो यस्तै गरी मिडियामा धेरै आएर आफ्नो कुराहरू गुनासोहरू पोकाहरू।
अब हार्नेहरू त गरिहाल्छन्, हार्नेहरू त्यो खुसी भइदिए त राम्रो, मलाई हार्ने मान्छे पनि खुसी छन्। जे भए पनि जनताले एउटा कार्यक्रम पार्टीभित्र केन्द्रीय कमिटीले एउटा टुङ्गो लगायो, म जितिनँ, यसका बावजुद पनि मेरो चाहिँ गुनासो केही पनि छैन।
धाँधली त भएन नि है।
कसले धाँधली गर्छ?
अब पार्टीका नेताहरूले यसरी पनि भन्नुभयो, कतै चिट बाँडियो भन्ने कुराहरू पनि आए।
अब चिट बाँडियो भन्ने मान्छेको नाम चिटमा छ, अब कुनैले चिट बाँडेका रहेछ, नाम उनको हुने अनि अर्कोको दोष दिएर हुन्छ?
हजुर हजुर।
आफ्नो नाम चिटमा राखिराखिकन बाँड्दै हिँड्ने अनि दोष अरूलाई दिएर हुन्छ? किन राखे? कसले बाँडेको थियो?
परिणामलाई स्वीकार्नुपर्छ, जे आयो त्यसलाई स्वीकार्नै पर्छ होइन।
अनि त्यो बेलासम्ममा चुनाव ठिक हो, चुनावमा मारामार गरेर नोमिनेसन फाइल गर्ने अनि हारिसकेपछि चुनाव गर्नु हुँदैन थियो भन्ने कुन नैतिकताले दिन्छ त्यो कुरा?
त्यसो भए
त्यसो हुनाले दुःख लागेको छ मलाई पनि। कतिपय व्यक्तिहरू जित्नै पर्थ्यो, जस्तो चुनावमै पनि कतिपय मान्छेहरू हार्दाखेरि चित्त दुख्छ, राम्रै अरू पार्टीकै मान्छे राम्रो मान्छे हार्दाखेरि चित्त दुख्छ मेरो।
हजुर। हो।
झन् हाम्रो पार्टीभित्र पनि कतिपय काबिल मान्छेहरू हुन्छ नि, त्यसको पनि प्रतिशत हुन्छ, रेसियो क भन्छ नि 100, 50, 60, 60भन्दा 80 नम्बर प्राप्त गर्ने मान्छे जिते त हुन्थ्यो होला नि, त्यस्तो भएको छ।
वर्ग।
अब गर्ने के? छनौट गरौँ, फेरि छनौट गर्दाखेरि अर्को नपर्ला, म थिएँ काबिल मलाई किन पारिएन भन्ने भन्ला। यहाँ त छनौट गर्दा पनि अप्ठ्यारो छ।
हजुर।
छैन, हामीले केही न केही नयाँ सिस्टम सोच्नुपर्छ। एउटा कुरा के छ भने दुई चिजको कम्बिनेसन चाहिँदो रहेछ,
अनुभव सिकाए।
दुईटाको कम्बिनेसन।
हजुर हजुर।
एउटा व्यक्तिहरूको प्रत्येक गुणहरू, खुबी, कमजोरीहरूको फेरिस्त तयार गर्ने र मूल्याङ्कन गर्ने। अर्को भनेको त्यसपछि फ्री कम्पिटिसनबाट जाने। फ्री कम्पिटिसनबाट जाँदाखेरि उसले प्राप्त गर्ने चाहिँ भोट प्रतिशत यति, यसबाट प्राप्त गर्ने यति भनेर जोडेर केही गर्नुपर्छ कि कुनै नयाँ विधि, किन सबैले सबैलाई चिनेका हुँदैन।
हो
एउटै पार्टी भने पनि के हुन्छ भने सबैले सबैलाई चिन्दैनन्, नेतैले त सबैलाई चिन्न सक्दैनन्, विभिन्न जिल्लाबाट आएका हुन्छन्, विभिन्न प्रदेशबाट आएका हुन्छन्, चिनिँदैन, नजदिकबाट चिनिँदैन, खुबी क्षमता थाहा हुँदैन, कसैले को चाहिँ कुरोमा मात्रै बगेर पनि भएन, त्यो साँचो उसको ठिक हुनु पर्यो।
हो हो। हजुर। हो। हजुर हजुर। हो हो।
यस्तो अवस्थामा कतिपय काबिल मान्छेहरूले पनि वास्तवमा जित्नै पर्ने मान्छेहरूले पनि जित्न नसक्ने अवस्था बन्दो रहेछ। अब कतिपय नजित्नु पर्नेले पनि जितेका हुन सक्लान्।
हजुर
अहिले नजित्ने को हुन् भनेर सोध्यो भने मलाई कति गाह्रो हुँदैन।
हजुर।
जित्नै पर्ने मान्छे को जितेनन् भनेपछि पनि नाम भनौँला, एउटाको नाम भनौँला, चारजनाले मेरो नाम भन्नु भएन भनेर भन्नु टान्दैन।
ओ हो हो। हजुर।
त्यसो हुनाले कुरा के हो भने यो परिणाम जे आउँछ त्यसलाई मान्नुपर्छ। अब हो नि,
यसमा रुवाबासी गर्नु भएन होइन?
अब त्यस्तो चिजलाई चाहिँ त्यसलाई सहज ढङ्गले लिने जुन उदाहरण प्रस्तुत गर्नुभएको छ त्यस्ता व्यक्तिहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, जो मर्यादाको सीमामा बस्नुभयो, जसले आफ्नो असन्तुष्टिलाई भित्र राख्नुभयो उहाँलाई पनि धन्यवाद छ।
अह। हजुर।
तर जसले प्रकट गर्दै पार्टीलाई दोष दिँदै जथाभावी लेख्दै हिँडे त्यस्ता कुराहरूलाई कसैले पनि पालन अनुसरण नगरून् भनेर म आह्वान पनि गर्न चाहन्छु।
पार्टी पनि छोड्ने सम्मको त्यो घुर्की भन्ने के, अब त्यो के बार्गेन भन्ने के हो?
अब खोइ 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 घुर्कीको त मैले सुनेको छैन। यो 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 मिडियाले पनि कुप्रचार गरेको पनि हुनसक्छ।
के पार्टी छोडे भन्ने होइन त्यो
अनि नेताहरूप्रति नेताहरूको कार्यकर्ताप्रति धारणा बिग्रोस्, यिनीहरूको बिचमा अन्तर्विरोध बढोस् भन्ने पनि काम भएको हुनसक्छ।
होइन होइन, अरूको त थाहा छैन, हाम्रो मिडियाको चाहना चाहिँ त्यो होइन।
मिडिया पनि सबै एकै, त्यही त।
तर बाहिर अब टिका टिप्पणी समाचार केही नेताहरूले बोलेकै आधारमा, अभिव्यक्तिकै आधारमा हामी भन्छौँ कि उहाँहरूले होइन पार्टी पनि छोड्दैछन्, यो दशौं महाधिवेशन झन् पार्टी खस्कियो, पार्टी कमजोर भयो भन्ने खालको कुराहरू पनि उठे, त्यसमा पनि झड्का हजुरलाई लाग्यो भन्ने पनि कुराहरू आएका छन् होइन?
खोइ कुन कुन नेताले भनेका छन् थाहा छैन मलाई।
अब यो सामना के हो?
सुन्नुहोस् न, एकदम सिधा कुरा छ।
हजुर
केही समय पहिले म यही भर्खर एक महिना पनि भएको छैन उदयपुर पुगेको थिएँ।
हजुर।
उदयपुरमा जिल्ला स्तरीय सन्देश सभाको कार्यक्रममा यति धेरै मान्छेको उपस्थिति थियो, त्यसले उत्साहित बनाइदियो।
ओहो, पार्टीप्रति।
600 भन्दा बढी मान्छेहरू विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आए। वडा वडामा हाम्रो सङ्गठन बलियो बन्यो, पालिका पालिकामा बलियो बन्यो, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा बलियो बन्यो। त्यसले तरङ्ग पैदा गरिदियो। त्यो एउटा सिङ्गो तपाईँको कसौडीको चामल मध्ये एउटा चामल पाकिरहेको शीत समातेर हेर्नुहोस्, भात पाकेको छ नि थाहा हुन्छ। त्यसले सङ्केत गर्यो, म आएर रौतहट जिल्लामा गर्मीको त्यत्रो चर्को याममा ती हजारौँ हजार 3000 भन्दा बढी मान्छे त्यो कार्यक्रममा आए। सुन्ने वक्ताहरूको सबै असिन पसिन भएर कुर्ता पाइजामा सबै भिज्यो। म भाषण गर्ने मान्छे भिजेन।
त्यसो भए यहाँलाई नेता कार्यकर्ता सांसद चाहिँ जोगाउनलाई हम्मे हम्मे परेको छैन?
र त्यहाँ पनि त्यसो हुनाले त्यो रौतहट जिल्लाले पनि एउटा तरङ्ग पैदा गरिदियो।
ए
अस्ति भर्खरै म आउँदैछु धनुषाबाट,
हजुर।
600-800 मान्छे पार्टी प्रवेश गरे, 3000 भन्दा बढी मान्छे त्यहाँ कार्यक्रममा थिए। काठमाडौँमा बागमती प्रदेशको बेला प्रदेश स्तरीय यहीँ काठमाडौँमा त्यत्रो चाहिँ कार्की ब्याङ्क्वेटमा चाहिँ मान्छे यति भरेका थिए, शानदार भएको थियो।
ती नेता कार्यकर्तै थिए
नेता कार्यकर्ताहरू को आउँछन् त? बाहिरका मान्छे आउने कुरो भएन
भनेपछि यहाँले भिडभाड पार्टीमा त्यो आकर्षण, त्यो लहर, त्यो माया भेट्नु भएको छ।
छ।
त्यसो भए
अब एकजना दुईजना गए, अब यस्तो त भइरहन्छ, कहिले गएन। 32 सालमा जम्मा
अहिले पार्टीभित्र सङ्कट छ भन्ने खालको मैले नाम लिन्न, केही केही मिडिया केही केही ठाउँमा टिका टिप्पणी सामाजिक सञ्जालमा आइरहेका छन्।
हेर्नुहोस्, यो
मैले चाहिँ किन सोधेँ भने नि यहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व हुन्छ, साँच्चीकै पार्टीको हालखबर चाहिँ यथार्थ के छ भनेर हो के?
राम्रो छ, राम्रो छ, राम्रो जहिले किन हुनु, उज्जवल भविष्य छ।
सुन्दर छ, राम्रो छ, भविष्य छ।
यो पार्टीले नै देशको राजनीतिलाई ठिक बाटोमा लान सक्दछ भन्ने आम जनतामा परेको छ। मान्छेले सबैको देखेका छन् नि व्यवहार,
हजुर।
सबैको देखेका छन् काम। हामी दावाका साथ भन्छौँ, देशभक्तिको मामिलामा, लोकतन्त्रलाई सुदृढ बनाउने मामिलामा, गणतन्त्रको रक्षा गर्ने मामिलामा, सुशासन प्रदान गर्ने मामिलामा, विकासको लहर सृष्टि गर्ने मामिलामा, जनताका समस्यालाई सम्बोधन गर्ने मामिलामा, समस्याको पहिचान गर्ने मामिलामा, समाधान गर्ने मामिलामा, समष्टिगत दृष्टिकोण राख्ने मामिलामा हामीहरूभन्दा कम छैनौँ। गतिविधि, व्यवहार, विगतको अनुभव सबको आधारमा म दावा गर्छु। आउने हो भने म पुरै फेरिस्त पेश गरिदिन्छु। 9 महिनाको जम्मा सरकार थियो 51 सालमा, 22 महिनाको जम्मा सरकार थियो म प्रधानमन्त्री हुँदाखेरि। त्यसमध्ये पनि 13 महिना चाहिँ सहज रूपमा बसेँ, बाँकी 9 महिना भनेको त यही को चाहिँ प्रधानमन्त्री जित्लान् मेरो विकल्पमा मैले राजीनामा दिइदिएँ दिक्क मानेर, पार्टीभित्रको लफडा देखेर।
हजुर।
थाहा छैन
भनेपछि पार्टीभित्र लफडा छैन, त्यसै बाहिर जति एउटा हल्ला चलिएको छ नि त्यसमा केही
छैन छैन, यी बाहिरी हल्ला मात्रै होन्।
यतिसम्म कि यहाँहरूले विद्रोह गरेर आइसकेपछि हिजो साथ हात दिएका मान्छेले पनि पार्टी छोड्ने होइन, असन्तुष्ट कुरा त छँदैछ। त्यो औचित्य पुष्टि नगरिसकेपछि धेरै रुष्ट भए भन्ने कुरा पनि छ, त्यो पुष्टि गरेर देखाउनुहुन्छ?
के कत्रो उचित पुष्टि भएको छ। संविधानको रक्षा गर्ने काम गरेर नेपालको इतिहासमा संविधानको रक्षकको रूपमा हामीले भूमिका खेलेका छौँ।
हजुर।
त्योभन्दा बढी पुष्टि के गर्नु? गणतन्त्र ल्याउने काममा हामीले भूमिका खेलेको त गणतन्त्र किन आयो भन्ने, जनताले अधिकार पाउने कुरा गर्दाखेरि किन पायो भन्ने थुप्रै कुरा छ।
भने विद्रोहको औचित्य पुष्टि भइसकेको छ।
किन भएको नहुनु? जब हामीले रक्षा गर्दैौँ संविधानको रक्षा भने विद्रोह आवश्यक भएको, विद्रोह गरेर नै भएको हो त्यो। विद्रोह नगरेको भए रक्षा हुन सक्थ्यो त्यो। त्यो प्रवृत्तिलाई अहिले पनि हामी साथ दिनेवाला छैन।
हजुर। ए
कोही कोही त्यसलाई पुष्टि गर्नेवाला छन्, संविधान विषयमा मासिदिनुपर्छ, हामी मास्न नदिने पक्षमा छौँ। त्यति मात्रै होइन, हामी सुशासनको पक्षमा छौँ, हामी परिवर्तनको पक्षमा छौँ, अग्रगमनको पक्षमा छौँ र व्यक्तिवादका विरुद्धमा छौँ।
अँ
त्यसो हुनाले केही साथीहरूलाई असन्तुष्टि छ भने सम्झाउनुपर्छ, कुरा गर्नुपर्छ, फकाउनुपर्छ, मिलाउनुपर्छ।
त्यो कला छ यहाँसँग होइन सबैलाई।
तिमी जाऊ भनेर चाहिँ भन्नु पनि हुँदैन। मान्छेलाई चोट लागेको बेलामा त्यसमा यसो घाउमा मलहम लगाइदिनुपर्छ, त्यहाँ खुर्सानी लगाइदिने होइन।
हो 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 हो।
खुर्सानीले झन् त्यो गरेर चाहिँ मान्छेलाई पोल्ने स्थिति बनाउनु हुँदैन। मान्छे हो,
त्यही त दुई चारजना यसो भड्किएका मनहरूलाई यहाँले फलाउने, फकाउने, फुलाउने होइन, आश्वासन दिने तपाईँहरू चाहिन्छ। त्यो प्रकारको कला पनि र नेतृत्वमा चाहिन्छ के?
ठिक छ, चाहिन्छ, एकदम ठिक भन्नुभयो।
अभिभावक हो नि त अब नेतृत्व भने त सबै समान हो, सबैलाई बढाउनुपर्छ, हुर्काउनुपर्छ होइन।
हो नि, हो नि, हो नि। छोराछोरी भाइ बहिनीहरू यस्तै हुन्छन् भनेर चाहिँ हामीले सम्झाउनु पनि पर्छ।
हो हजुर हजुर।
त्यो यो हामीले नसम्झाउने त सम्झाउने कसले हो?
यहाँ के दायित्व हो नि त, यहाँले सम्झाउने हो, बुझाउने हो। कतिको त्यो त्यसो भए त्यो माहौल छैन। त्यसो भए अहिले एकदमै राम्रो दशौं महाधिवेशनपछि अब पार्टी रफ्तारमा समाजवादी कार्यक्रम जो नेपाली समाजमा आधारित भनेर ल्याउनु भएको छ हो विषय हो, त्यो मोडलमा चाहिँ अब पार्टी अगाडि बढ्छ त्यसो भए।
अब सब अगाडि बढ्छ, बढाउनु पर्छ, बढ्छ। नेपाली विशेषताको समाजवाद अगाडि बढ्छ। अवश्य केही ढिला भएको होला, कमी कमजोरी भएका होलान्, एउटा पक्ष छ।
हजुर।
हाम्रो आन्तरिक मूल्याङ्कनमा जिते हुन्थ्यो भन्ने चाहनेका मान्छे जितेनन् होला, तर हामीले भनेनौँ।
त्यही नै निर्वाचन हो नि।
मैले एकजनालाई पनि भनिनँ, मैले एकजनालाई पनि कानमा खुसुक्क पनि भनिनँ, किनभने मलाई थाहा छ पर्खालको पनि कान हुन्छ।
हजुर।
जुन व्यक्तिलाई भन्छु उसले एक दिन त भन्छ मलाई त भन्नुभएको थियो, मलाई भनेपछि त अन्त पनि भन्नुभएको होला नि भन्छ।
हो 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 हो।
यो मान्छेको जात मैले बुझेको छु राम्ररी, जति गर्नुहोस् जस दिँदैन। टिकट दिनुहोस्, पहिले के भन्छ, मलाई टिकट दिनुभयो एकचोटि पनि म हार्थेँ नि भन्छ। टिकट दिनुहोस्, ए टिकट त दिनुभयो नि, जित्न दिनुहोस्, एकचोटि त्यो दिएको हो, दुईचोटि दिनुहोस्, दुईचोटि त दिनुभयो नि, मलाई टिकट मात्रै दिनुभयो, ल मलाई कुन
ए जे गर्दा पनि सुख छैन, यहाँहरूले जस पाउनुहुन्न है।
कहाँ
मलाई चाहिँ उहाँले गर्दाखेरि यहाँ आइपुग्यो, यो भयो, त्यो पाएको।
मन्त्री बनाइदिनुहोस्, ए कति 6 महिना, वर्ष दिन, 2 वर्ष, ए त्यो पनि सानो मन्त्रालय, ल।
यही कारणले सम्बन्धमा टुटफुट हुने, विमति यही त यही हो नि होइन, प्रवृत्ति त यही हो।
अब यो संसार मैले देखिसकेको छु। तपाईँ बनाइदिनुहोस्, कुनै पदमा पुर्याइदिनुहोस्, कति पुर्याउनु दिनुभयो मलाई, कति वर्ष, ल एकचोटि त हो नि, जति वर्ष भए पनि फेरि दिनुभयो मलाई, ल तपाईँ 5 चोटि सांसद बनाइदिनुहोस्, त्यो सांसद जाबो 5 सांसदको के काम छ र, सभापति बनाइदिनुहोस्, जाबो सभापति, सभापति नै बनाउनुहोस्, सभापति पनि बनाउनु भएन मलाई, ल मलाई 1 महिनाको निम्ति भए पनि मन्त्री बनाइदिए हुन्थ्यो नि भन्छन्।
हजुर। हजुर।
अब मन्त्री बनाइसकेपछि के भन्छन्, ए जाबो 1 महिना, यस्तो छ यो संसार।
सबै कुरालाई ठेक्नु पर्यो, बोक्नु पर्यो।
जागिर दिलाइदिए, जागिर तपाईँ उपलब्ध गराउनुहोस्, मतलब राख्दैन, मेरो खोइ बढुवा भएको भन्छ, बढुवा भएर उसले सिधै बुझ्दैन, ए मलाई भन्सार कार्यालयमा किन सरुवा गर्नु भएन भन्छ, अनि भन्सार कार्यालय पनि वीरगन्जको भन्सारमा किन पुर्याउनु भएन भन्छ। यो त सुन्दा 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 कान पाकिसकेको छ। हेर्दा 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 बाफ्रे यो संसार कस्तो पो भएछ त, कस्तो संसार बनाउला भनेर सोचेको। त्यो चुनौती छ, तर आत्तिएर भाग्ने होइन। यस्तै हो संसार, यसलाई बदलिनुपर्छ, बदलिनुपर्छ संसार, राम्रो संसार बनाउनुपर्छ।
यसलाई बनाउनु पर्ने छ होइन संसार।
अरू देशले बनाएका छन्, आँट गरेका छन्।
हजुर।
त्यसो हुनाले निराश भएर, हताश भएर अनि गुनासो गरेर बस्ने पनि होइन। समस्या छन्, त्यसलाई बुझ्नुपर्छ, समस्यालाई सामना।
फेरि एउटा दलले अर्को दललाई आरोप लगाउने, यसैमा पनि समय खेर गयो। हामी त बढी नचाहिँदो कुरा गरेर पनि।
अब मेरो त बानी छैन, म त अरूको कुरा काटेर बस्ने, मैले बरु म पढेर म समय बिताउँछु, बरु घुमेर समय म बिताउँछु, आत्मचिन्तन गरेर समय बिताउँछु, खुराफाती गर्ने मेरो स्वभावै छैन।
हजुर हजुर। कतिपय त त्यो खुरापाती भनौँ अथवा यो नचाहिनेको नाना भातीले गर्दा पनि यसले पनि धेरै धेरै हस्तक्षेप त गरेको छ नि होइन, राजनीति पनि हरेक क्षेत्र के अस्तव्यस्त त बनाएको छ नि त, आग्रह पूर्वाग्रह यो कुराहरूले
त्यसैले मैले जहिले पनि भन्छु नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
काँडै संसार, जस्तो दृष्टि होइन सृष्टि।
त्यस्तै सृष्टि
त्यही भएर हामीले सकारात्मक सोच चाहिँ बोक्नु पर्यो होइन, त्यसले नै हामीले सही बाटोमा अगाडि डोराउँछ।
पुग्नुपर्छ।
अब थोरै अलिकति मैले रोचक कुरा गर्न खोजेको चाहिँ, अब लामो अनुभव छ यो राजनीतिमा, देशको प्रधानमन्त्री बनिसक्नु भएको छ, अहिले सांसद हुनुहुन्छ वर्तमान होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, फेरि पनि नेतृत्वमा दोहोरिनु भएको छ यहाँ होइन, किन चाहियो, के को लागि चाहियो भनेको त्यहाँ प्रश्न पारिसक्नु भएको छ नि। अब आफ्नै समकालीन नेताहरूमा चाहिँ यहाँले रोज्नु पर्यो भने चाहिँ कसलाई रोज्नुहुन्छ? यो व्यक्तिसँग चाहिँ सहयात्रा गरेर यो व्यक्तिसँग चाहिँ ठिक छ है नेतृत्वको लागि भनेर एउटा रोज्नु पर्यो भने
यस्तो गाह्रो प्रश्न सोध्ने हो?
यो त सजिलो छ नि।
व्यक्ति व्यक्तिको प्रश्न सोद्धा गाह्रो हुँदैन। एउटाले सुन्छ उसको नामहरू दङ्ग पर्छ, अर्कोले सुन्छ उसको अनुहार अँध्यारो हुन्छ, तेस्रोले सुन्छ बापरे बाप म प्रति त यस्तो पो हुनुहुँदो रहेछ भनेर भन्छ। यस्तो कुरा पनि कहीँ गर्ने भनेर त भन्नु हुँदैन।
मनमै राख्नुहुन्छ त्यसो भए।
मन
जस्तो कि अब यहाँले चाहिँ माओवादीका अध्यक्ष प्रचण्डसँग पछि लाग्दाखेरि धोका पाउनुभयो, त्यसले गर्दाखेरि गाह्रो भयो भन्ने खालको कुरा पनि छ कि केही न केही धक्का लाग्यो पार्टीलाई यहाँलाई भन्ने कुरा पनि छ हो, उहाँको फेरो समात्दाखेरि।
अब कसैको पनि हामीले फेरो समातेका छैनौँ। हाम्रो नियति फेरो समात्ने होइन। मेरो नेचर फेरो समातेर हिँड्ने पनि छैन। म त सहकार्यको राज संस्कृतिमा विश्वास गर्ने मान्छे, विचार मिल्नेहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने मान्छे, समयको माग अनुसार, समयको आवश्यकता अनुसार एउटा मिसन पुरा गर्नका लागि मिल्नेहरूको खोजी गर्ने मान्छे, को आउँछन् भन्ने मात्रै होइन, आउन सक्ने सम्भावनाहरू भएका को को छन् भन्ने खोजी हिँड्ने मान्छे पनि हो। म निष्क्रिय भएर बस्ने मान्छे पनि होइन, म स्वतस्फूर्तताको पूजक पनि होइन। अनि त्यसपछि अब असम्भवलाई सम्भवै बनाइदिन्छु भनेर अब कहिलेकाहीँ लाग्नुपर्ने पनि स्थिति बन्छ, कहिलेकाहीँ चाहिँ त्यसको निम्ति धेरै यस्तै हो भनेर ठानेर बस्नुपर्ने स्थिति पनि बन्छ। जस्तो राजालाई, राजतन्त्रलाई फाल्न सकिन्छ कि छैन भने असम्भव ठान्ने स्थिति थियो, सम्भव भयो।
हो, 62 63 होइन?
त्यसो हुनाले कुरा के हो भन्दाखेरि सबै परिस्थितिको ठिक ठिक समीक्षा गरेर, विश्लेषण गरेर, कतिको परिस्थिति अनुकूल छ कि छैन भन्ने कुराको लेखा गरेर चल्नुपर्छ।
कोही कसैसँग तपाईँहरू
त्यसो हुनाले मेरो सबभन्दा पहिलो जोड सबैलाई छ, धेरै दिमागको प्रयोग गर्नुहोस्, बढीभन्दा बढी दिमागको प्रयोग गर्नुहोस्, सोच्नुहोस् धेरै, सोचिसकेपछि गर्नुहोस्।
दसौँ पटक सोच्नु, बीसौँ पटक सोच्नु,
हाम्रो पनि कमजोरी छ, हाम्रो पार्टीभित्र पनि मेरो पनि कमजोरी छ। विभिन्न दबाबको स्थितिभित्र के रिसाउन दिने, किन भड्किन दिने भनेर म पनि बडो उदार स्वभावको मान्छे हो। झोक चल्दाखेरि बाँकी नराख्ने मान्छे हो म।
स्वभाव चाहिँ त्यस्तो छ हजुरको।
तर अब के भइगयो नि, किन गर्नु भनेर चाहिँ म अलिक उदारता बढ्ता अपनाउने मान्छे भइदिएँ। यसले गर्दाखेरि सोचेर, विचार गरेर, 10 चोटि चिन्तन मनन गरेर अनि बल्ल निर्णयमा पुग्नुपर्छ। नभए हतारमा निर्णय गर्ने र फुर्सदमा पछुता हुने काम गर्नु हुँदैन। र मैले अन्त अन्त पनि देख्छु साथीहरूलाई म भन्ने गर्दछु, तपाईँहरू सामान्य सोच्नुहोस् न, परिणाम सोच्नुहोस् न पहिले के हुन्छ।
हजुर।
मान्छे नदीमा कोमा कति पानी छ बिचरा हाम फालिदिइहाल्छ, डुब्छन्, मर्छ।
हो
सामान्य तपाईँ देख्नुहुन्छ अरू बेला पनि।
हो हो हजुर।
त्यसैले त्यो सबै चिजलाई विचार गरेर मात्र चल्नु जरुरी हुन्छ। के हुन्छ परिणाम सोचेर।
हजुर हजुर। जस्तो हरेक कुरालाई सोचेर मात्रै अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि माओवादीसँगको एकता पनि त्यसमा के विचारै गर्नुपर्ने देखियो। त्यसो भए अहिले त्यो बिचमा अलिकति चर्चा भएको थियो, समाजवादी मोर्चाहरू पनि यहाँले बनाउनु भयो होइन?
होइन, माओवादीसँगको क्वेसनमा पनि एकता बिच समाजवादी मोर्चा बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ, हामी अगाडि बढाउँछौँ, त्यसको निम्ति लागिरहेका पनि छौँ। र सँगसँगै हामी के चाहिरहेका छौँ भने कि जुन पार्टीसँग हाम्रो विचार मिल्छ, सबै कुराहरू मिल्छ, उसँग हामी एकता पनि गर्छौँ। तर अहिले तत्कालको लागि यो पार्टीलाई एक्लै बलियो बनाएर राष्ट्रिय राजनीतिमा यसको भूमिकालाई अगाडि बढाएर लिएर जाने विश्वासका साथ हामी अघि बढिरहेका छौँ।
हजुर।
3 सिट ल्याउने, 3% मत ल्याउने श्रीलङ्काको जेबीपी अहिले 53% मत ल्याएर राष्ट्रपतिमा निर्वाचित भएको छ। सिकाउन त्यस्तो कुराबाट, सकारात्मक कुराबाट सिक्नु छैन, नकारात्मक कुरा ल्याउँछ।
यदि समय के अरे राष्ट्रिय पार्टी बनेन भनेर
अनि निराश भएर बसिरहेको छ। सिके हुँदैन जेबीपीबाट,
हजुर 3%ले 53 पनि ल्याउन सक्छ भन्ने कुरा चाहिँ हेक्का हुनु पर्यो, सबैसँग होस् होइन?
एका होस् हो नि,
सानो भएर हेप्नु भएर चेप्नु भएन, ठुलो भएर मातिनु पनि भएन होइन?
भएन।
सबैको आफ्नो अस्तित्व हुन्छ, सबैलाई सम्मान गरौँ। त्यसमा पनि विषम परिस्थितिमा छौँ, जनतालाई चाहिँ शिरमा राखौँ के, जनताको सेवा गर्छु भनेर राजनीतिक दलहरू खडा भएका हुन्। तर बरालिँदाखेरि यो परिणाम त आएको त हुने, हामीले नसोचेर जनतामाथि एउटा शुद्ध विचार राखेको भए पनि त धेरै राम्रो हुन्थ्यो नि त। अब हामी यो कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदै केही सन्देश छ हजुरको?
अब देशको भलो, जनताको भलो कसरी गर्ने? देशमा थुप्रै सङ्कट छ, थुप्रै समस्या र चुनौतीहरू छन्, यो सामना कसरी गर्ने, यसमा सबै हामी गम्भीर बनौँ। हामी जनताका लागि नै हौँ, जनताले हामीबाट आशा पनि गरिरहेका छन्, यो कुरा नबिर्सौँ। आफूलाई केन्द्रबिन्दुमा नराखौँ, जनतालाई केन्द्रबिन्दुमा राखौँ।
हजुर।
मैले यही भन्न चाहेको छु, यो दसैँ र तिहारको जस्तो चाडपर्वको बेलामा पनि सबैको कल्याण हुने कुरा सोचौँ, सबैको भलो होस् भन्ने ठानौँ र कसरी यो देशको नाम र इज्जत माथि उठ्न सक्दछ त्यसको निम्ति लागि परौँ।
हामीले यो विपत्तिमा जित्न सकौँ, किन यो विजयको पर्व हो,
विपत्तिलाई पार लगाउन सकौँ, विजयमा
शक्ति प्रदान होस् हामी सबै नेपालीहरूलाई,
शक्ति प्रदान गरोस्।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री अनि अनुभवी राजनीतिज्ञ हुनुहुन्थ्यो माधव कुमार नेपालज्यू। उहाँसँग विशेष गरी मुलुक यति बेला एउटा पीडामा परेको छ, जुन झरीको विपत्तिमा परेको छ, यो विपत्तिमा सरकारले चाहिँ उद्धारको कामहरू गरिरहेको छ र प्रतिपक्षी दलहरूले पनि साथ सहयोग गरेका छन्, आफ्नो ठाउँमा पुगिरहेका छन् र शीर्ष नेताहरूको प्रतिक्रिया के कस्तो रहेको छ भनेर हामीले बुझेका थियौँ र अब आगामी दिनमा सधैँ यस्ता विपत्ति, आपत्ति, प्राकृतिक विपत्तिले नेपाली जनतालाई दुःख पीडा त दिने रहेको छ। तर यस्ताको सामना, सावधानी र तयारीका विषयमा पनि रहेर हामीले छलफल गरेका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्षज्यू माधव कुमार नेपालसँग। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।